सुँगुर पालनबाट चाहिँ किन छिटो आम्दानी लिन सकिन्छ? यो सुँगुरले चाहिँ कम्तीमा पनि 8-9वटादेखि माथि नै भ्याउँछ है साथीहरू। सबैजनाले पशु पालनप्रति अलिकति आकर्षित भएर चाहिँ पशुपालनहरू गरिरहेको देखिरहेको छौँ हामी। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज चाहिँ अब सुँगुरकै विषयमा होइन, सुँगुर टपिक लिएर चाहिँ आज पनि आइरहेको छु हजुरकोमा चाहिँ। मैले धेरै कुराहरू सुँगुरकै विषयमा मैले कति कमेन्टको आधारमा पनि मध्यनजर गरिरहेको छु है साथीहरू। आज पनि मैले चाहिँ सुँगुरकै विषयमा, अब सुँगुरको विषय भन्दा पनि यस्तो हुन्छ, आज चाहिँ हामीले कुनै पशु सम्बन्धी होइन, व्यावसायिक रूपमा पालन गर्ने क्रममा जस्तै बाख्रा भयो, गाई भयो होइन, पाडाहरू धेरै, कुखुरा फार्म भयो होइन, सुँगुर फार्म, धेरै कुराहरू हुन्छ है। यो कृषि सम्बन्धी जति पनि पशुपालनहरू हुन्छ होइन। अब पशुपालन, कुनै पनि पशुपालन गर्ने क्रममा अरू पशुभन्दा चाहिँ हामीले सुँगुरबाट चाहिँ छिटो आम्दानी लिन सकिन्छ है साथीहरू, छिटो आम्दानी लिन सकिन्छ। अरू पशुपालन जति पनि अरू वस्तुहरूभन्दा सुँगुरबाट चाहिँ हामीले पशुमध्येमा सुँगुर पालनबाट चाहिँ हामीले छिटो आम्दानी लिन सकिन्छ है साथीहरू। छिटो आम्दानी चाहिँ कुन तरिकाले लिन सकिन्छ, हामीले कसरी चाहिँ हामीले सुँगुर पालनबाट चाहिँ छिटो आम्दानी लिन सकिन्छ अरू पशुहरूभन्दा चाहिँ भन्ने विषयमा चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ मैले मेरो भिडियो सेयर गर्न गइरहेको छु। हजुरहरूले चाहिँ अब अन्त्यसम्म हेरिदिनु पर्ने हुन्छ र भिडियो हेर्दा हेर्दै यो भिडियोमा समेटिएको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले चाहिँ लाइक गरिदिनु होला है। अनि त्यसपछि नि के भन्नु छ, हजुरहरूको मनमा लागेको जिज्ञासा छ भने चाहिँ हजुरहरूले कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब आज पनि यस्तो छ कि है साथीहरू, अब आज चाहिँ मैले अब यो टपिक लिएर आएँ किनकि मैले अरू अरू हाम्रो हल्का वस्तुहरू पनि छ, तर वस्तुहरू कम्ती छ। मैले चाहिँ अलिकति सुँगुरमै फोकस गरेर होइन, सुँगुर पालनमै मैले चाहिँ अलिकति फोकस दिइरहेको छु है साथीहरू। अब हामीले कुनै होइन, अब यस्तो हुन्छ, हामी अब जति पनि जिउने क्रममा होइन, गाउँघरमा बसेर भयो, सहरमा बसेर भयो है, सहरमा बसेर अब कुनै व्यवसाय भयो, दोकानहरू भयो होइन, दोकानहरू, होटलहरू होइन, होटल व्यवसाय गरेर बसेको हुन्छ, कोही दोकान गरेर बसेको हुन्छ, दोकानहरू होइन, ठुल्ठुला मार्केटहरू भयो, उहाँहरूको त अब फाल्टै लेभल भइहाल्छ। अब त्यस्तो कुनै व्यवसाय गर्ने क्रममा पशु सम्बन्धी, अब कृषि सम्बन्धी पशुपालन गर्ने क्रममा होइन, पशुपालन पनि एउटा राम्रो व्यावसायिक रूपमा अहिले लिएर आइरहेको छौँ, हामीले आइरहेको छौँ। सबैजनाले पशु पालनप्रति अलिकति आकर्षित भएर चाहिँ पशुपालनहरू गरिरहेको देखिरहेको छौँ हामीले है साथीहरू। त्यो क्रममा चाहिँ हामीले कुनै पशुहरू पाल्ने क्रममा, कृषि सम्बन्धी कुनै होइन पशुहरू पाल्ने क्रममा हामीले जस्तै सुँगुर पालनबाट चाहिँ किन छिटो आम्दानी लिन सकिन्छ भन्ने विषयमा चाहिँ आज हजुरहरूमा चाहिँ मैले मेरो कुरा भिडियोहरू सेयर गरिरहेको छु। अनि त्यसमा हेरेर साथ दिनुहोला है साथीहरू। अब हामीले कुनै व्यवसाय गर्दा है, व्यवसाय भन्दा पनि अब हामीले व्यवसाय गर्ने क्रममा सुँगुर पालिन्छ, पशुहरू जति पनि पशुहरू हुन्छ, पशुहरू अब कुनै अब गाई बस्तु, गाई पालिन्छ होइन, गाई फार्महरू हुन्छ, कोही जति पनि कुखुराहरू हुन्छ होइन, कुखुराहरू भयो, धेरै कुराहरू हुन्छ है। हामीले पाल्ने क्रममा चाहिँ अब व्यावसायिक रूपमा पालन गर्दाखेरि धेरै कुराबाट हामीले व्यवसाय गर्न सकिन्छ। धेरै कुराहरू पालेर व्यावसायिक रूपमा चाहिँ हामीले पालन गरेर आम्दानीको स्रोत बनाउन सकिन्छ। त्यो क्रममा चाहिँ हामीले चाहिँ पाल्ने क्रममा कुनै गाईबस्तु पाल्ने क्रममा सुँगुर पालनबाट चाहिँ हाम्रो छिटो आम्दानी लिन सकिन्छ भन्ने टपिकै लिएर चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ मैले मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू। अन्त्यसम्म मेरो साथ दिनुहोला। अब किन चाहिँ अब हामीले चाहिँ सुँगुर पालनबाट छिटो आम्दानी लिन सकिन्छ र कसरी होइन, कसरी चाहिँ हामीले यो सुँगुर पालनबाट छिटो आम्दानी लिन सकिन्छ भन्ने विषयमा आज हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु। कसरी भन्दाखेरि चाहिँ यस्तो हुन्छ है, हामीले अब सुँगुर पाल्ने क्रममा है, अब जस्तै बाख्राहरूले भयो, बाख्राहरूले पनि त्यही 3-4 महिनामा ब्याउला है, 3-4 महिनामा ब्याउँछ। यो सुँगुरले पनि 3-4 महिनामा ब्याउने हो।
है। यो सुँगुरले पनि त्यही 4 महिना पुरा पुग्नुपर्छ सुँगुरले है। सुँगुरले अब बाख्राले ब्याउला 2-3 वटासम्म ब्याउँछ होइन, म्याक्सिमम् प्रायः गरेर ब्याइराख्ने भनेको 2टा 3टासम्म हो यो बाख्राले चाहिँ। यो सुँगुरले चाहिँ कम्तीमा पनि 8-9 वटादेखि माथि नै ब्याउँछ है साथीहरू, 8-9 वटादेखि कम्ती माथि नै ब्याउँछ। अब बाख्राको तुलनामा त अब धेरै महँगो भयो नि त सुँगुरहरू। महँगो भन्दा पनि यो सुँगुरहरू चाहिँ हामीले जस्तै 8-9 वटा, 8वटा 9वटादेखि त माथि नै ब्याउँछ यो सुँगुरले। अब कम्तीमा कोही कोही बेला 7-8वटा ब्याउँछ, मरेर पनि अब धेरै ब्याए पनि अब कतिवटा मर्छ, मरेर होइन अब बिच बिचमा बचेको हुन्छ, 8-9वटा जस्तो बचेको हुन्छ, त्योबाट पनि फाइदै हुन्छ हामीले। अब बाख्राको भनेको हामीले 2 महिना 45 दिन पालेर पाठाहरू बेच्ने लायकको बनाउन सकिँदैन है। हामीले बाख्राहरूबाट भयो, गाईबस्तुहरूबाट भयो, छिट्टो बेच्न हामीले सकिँदैन। अब पाडाहरू गाईहरू ब्याउँछ, भैँसीहरू पालन गर्दा भयो, कुखुराहरू होइन, हरेक कुरा हुन्छ। अब यो ब्रोइलरहरू पाल्दा चाहिँ 45 दिनमा चाहिँ बेच्ने बनाउन सकिन्छ भन्ने चाहिँ भनाइ छ। र पनि अब तर पनि यो सुँगुर जस्तो चाहिँ त्यति हुँदैन है। त्यो जति पनि अरू अरू पशुहरूबाट चाहिँ अलिकति यो सुँगुरबाटै छिटो आम्दानी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले यो सुँगुर अब 8-9वटा ब्याउँदाखेरि होइन, 8-9वटा बचाउँदा पनि त्योभन्दा ज्यादा नै बचाउँछ। बचाउँदा चाहिँ 8-9वटा ब्याउने अब बचाउने क्रममा पनि हामीले 45 दिनको भएपछि बेच्ने गर्छौँ है यो सुँगुरहरू। 45 दिनको भएपछि बेच्ने क्रममा चाहिँ अब हामीले 8-9वटाको पनि अब ज्यादा पालिराख्नु परेन। बाख्राहरू भनेको 45 दिनमा बेच्ने हुँदै हुँदैन होइन, हुँदै हुँदैन। यो सुँगुर भनेको 45 दिन, कुनै त 40 दिन, 45 दिन, 40 दिनमै बिक्री भइहाल्छ यो पाठाहरू होइन साथीहरू। अनि त्यसपछि अनि बाख्राको अब 2-3वटा ब्याउँछ, त्यो पनि अब एकदम 45 दिन 2 महिनामा बेच्ने बेला पनि हुँदैन होइन, हुँदै भएन। अनि त्यसपछि अनि यो सुँगुरबाट चाहिँ हामीले 45 दिनमा 7-8वटा ब्याउँदाखेरि पनि 5000 रुपियाँ गोटाले जोडौँ होइन। 5000 रुपियाँ गोटाले जोड्दाखेरि भनेको यिनीहरूलाई खुवाएर पनि यिनीहरूलाई माउलाई खुवाएर होइन, खुवाएर सुँगुरलाई खुवाएर पनि हामीले मजाले आम्दानी लिन सकिन्छ है साथीहरू। अब आफै जोड्नुहोस् न है, मैले जोडेर चाहिँ मैले हिसाब गरेर देखाइनँ तपाईँहरूलाई, आफै जोड्नुहोस्। 7-8वटाको 5000 रुपियाँ गोटा, ल मैले 5000 रुपियाँ गोटा 6000 भनिनँ है, 6000ले मैले कुरा गरिनँ। 5000 रुपियाँ गोटाले लगभग 7-8वटा, 8वटादेखि माथिको होइन कति भेट्छ। यिनीहरूलाई खुवाएर पनि हामीले मजाले आम्दानी लिन सकिन्छ है साथीहरू। यो सुँगुरबाट चाहिँ त्यो तरिकाले जोड्ने हो है साथीहरू। किनकि अब पालिराख्नुहुन्छ सुँगुर होइन, पालिराख्नुहुन्छ भने त थाहा हुन्छ नि त, सुँगुरले यसरी आम्दानी दिन्छ, यो तरिकाले आम्दानी दिन्छ होइन, यति महिनामा यतिवटा ब्याउँछ, यतिवटा ब्याउँदाखेरि आफूले यति यति फाइदा हुन्छ, चारोमा यति खर्च हुन्छ भन्ने कुरा त प्रायः गरेर पालिराखिन्छ सुँगुरहरू भने त थाहा भइहाल्छ। किनकि मैले अब पालिराख्ने क्रममा कति सुँगुरलाई दिन्छु होइन, कति सुँगुरले खान्छ र आफूलाई कति नाफा बस्छ भन्ने कुरा त मलाई थाहा छ नि त होइन, थाहा छ है साथीहरू। अब हजुरहरूलाई मनमा लागेको छ, जिज्ञासा छ भने चाहिँ कमेन्टमा राखिदिनु होला है साथीहरू। अनि त्यही भएर चाहिँ यो सुँगुरबाट चाहिँ अलिकति छिटो अरू अरू वस्तुहरू कुनै पशुपालन मध्ये होइन, यो सुँगुरबाट चाहिँ छिटो आम्दानी लिन सकिन्छ है साथीहरू। छिटो र अलिक राम्ररी अलिकति फाइदा पनि हुन्छ अरू अरू पशुपालनभन्दा है साथीहरू। अनि पशुमध्येमा सुँगुर पालन चाहिँ त्यही भएर पनि अहिले प्रायः गरेर धेरै मैले अरू अरू साथीहरूको पनि भिडियो हेर्छु होइन, अरू पशुपालनबाट भन्दा चाहिँ हामीलाई चाहिँ यो सुँगुरहरू होइन, सुँगुरै बेस्ट लाग्छ होइन। सुँगुर पालनबाटै एकदम राम्रो मनग्गे आम्दानी लिन सकिन्छ। कृषि सम्बन्धी केही पशुपालनहरू गर्दाखेरि केबाट अलिकति राम्रो आम्दानी हुन्छ, कुन वस्तुबाट कुन पशुबाट चाहिँ छिटो आम्दानी लिन सकिन्छ भन्ने कुराहरू त थाहा हुन्छ नि त होइन र साथीहरू, थाहा हुन्छ। त्यही भएर चाहिँ मैले अब गरेर होइन अलिकति होला कि यो सुँगुरबाट चाहिँ अलिकति छिटो हुँदो रहेछ भन्ने एउटा हुन्छ नि त। अब गर्दै जाँदाखेरि है साथीहरू हुन्छ। अब त्यस्तो अनुभव हामीले पाइन्छ, त्यो अनुभवहरू सेयर गर्ने हो हामीले चाहिँ जहिले पनि गर्दा है। नभएको र नजानेको कुरा चाहिँ अवश्य पनि गर्नुहुन्न। यिनीहरू चाहिँ भर्खर चारो खाएर सुतिरहेछ मेरो यो सुँगुरहरू, यो कटिङको सुँगुर हो है। अब सुँगुरबाट आफै अब हामीले चाहिँ सुँगुरबाट चाहिँ सिधा सिधी जोड्दाखेरि नै अब यस्तो हुन्छ है साथीहरू। सिधा सिधी जोड्दाखेरि मैले अब यो सुँगुर, यो मैले यो सुँगुर पालेको 5 महिना जति भयो है, 5 महिनाको लगभग भयो यो सुँगुरहरू। अहिले लगभग अहिले बेच्दा पनि 50-55 हजारको छ है साथीहरू, यो जोडी दुईवटा छ सुँगुरहरू। अब हामीले 5 महिनामा, 5 महिना बाख्राहरू होइन, बाख्राहरू भयो, सुँगुरहरू, अब बाख्राहरू भयो, पाडाहरू भयो, हरेक कुरा हुन्छ नि त पशु सम्बन्धी केही वस्तुहरू होइन पाल्ने क्रममा। अब तिनीहरू त्यति छिटो यति ठुलो हुन सक्दैन नि त होइन र साथीहरू, बनाउन सकिँदैन, सकिन्छ र सकिँदैन नि त। त्यो हामीले सुँगुरलाई चाहिँ फेरि हामीले मजाले 6-7 महिनामा 70-80 केजीको बनाएर चाहिँ मजाले आम्दानी लिन सकिन्छ है साथीहरू सुँगुरबाट चाहिँ। किनकि तर सुँगुरबाट अब यस्तो हुन्छ, सुँगुरलाई चाहिँ हामीले सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू है, त्यत्तिकै त्यत्तिकै बढ्छ होइन। यो सुँगुर खोरमा लाएर र चारो दिएर मात्रै बढ्छ भने चाहिँ एकदम हुँदैन है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा अब धेरै कुराहरू मैले सेयर गरिरहेको छु है साथीहरू। हजुरहरूले अब रेगुलर भिडियो हेर्नुहुन्छ भने त थाहै छ। अब बिच बिचमा सुँगुर पाल्ने क्रममा अब के व्यावसायिक रूपमा सुँगुर पाल्ने क्रममा हामीले नबढ्नुको कारणहरू के के हुन् होइन, बिच बिचमा हामीले कुन कुन औषधि चलाउने होइन भन्ने कुरा त मैले प्रत्येक भिडियोमा अलिअलि अलिअलि भए पनि रिपिट गरेको छु र टपिकै बनाएर पनि मैले चाहिँ यो सुँगुर नबढ्नुको कारणहरू के हो, केले यिनीहरूलाई केले ग्रस्त गर्यो बनायो होइन भन्ने चाहिँ यिनीहरू बढ्दैन भन्ने कुरा मैले सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ। हजुरहरूले रेगुलर भिडियो हेर्नु हुन्छ भने चाहिँ है साथीहरू, अब हामीले सुँगुर खोरमा लाएर र चारो मात्रै दिएर चाहिँ अलिकति हुँदैन है साथीहरू। यिनीहरूलाई बिच बिचमा केही अब यिनीहरूलाई होइन जुकाको औषधिहरू, जुकाग्रस्त भएको छ कि लिभर खराब भएको छ कि धेरै कुरामा केयर गर्नुपर्ने हुन्छ। तर जटिल भन्ने छैन है, यिनीहरूलाई जटिल समस्या भन्ने आइहाल्दैन। त्यो जुकाको औषधि, लिभरहरू होइन, त्यस छालाको हल्का समस्याहरू मात्रै आउने हो, त्यति जटिल समस्या भने सुँगुरमा आइहाल्दैन है साथीहरू। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ मैले जति पनि गर्दै आएको, अहिलेसम्म चाहिँ गरिआएको कुराहरू मेरो सुँगुरबाट जति पनि अब यस्तो कुराबाट धेरै टिप्स पाउने है साथीहरू, बुझ्ने साथीहरू, अब बुझ्ने साथीहरू हुनुहुन्छ भने धेरै टिप्स पाइन्छ है। किनकि अब मैले पहिले पहिले पाल्ने क्रममा मैले यस्तो त्यति मैले टिप्सहरू पनि हेर्नु पाइनँ होइन, आफै अनुभव बटुल्ने। अब पछाडि पछाडि त मैले धेरै साथीहरूको पनि हेरेँ, मैले हेरेर जानेर अब यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरा धेरै मैले अनुभव बटुलेँ। धेरै साथीहरूको सेयर गर्नुभएको थियो, धेरै साथीको अनुभवहरू सेयर गर्नुभएको थियो। सेयर गर्ने क्रममा चाहिँ अब मैले हेरेर कति साथीहरूको टिप्सहरू जति पनि भिडियोहरूबाट पनि मैले कति आइडियाहरू टिप्सहरू पाएको छु है। हामीले जहिले पनि गर्ने भनेको सिकेर होइन, हेरेर सिकेर नै गर्ने हो है। एकैचोटि अनुभव भनेको एकदम हामीलाई आउँदैन र बटुल्न सकिँदैन पनि है त साथीहरू। हामीले गर्ने भनेको जहिले पनि हेरेर सिकेर जान्ने हो, एक्कासी एकैचोटि कसैले पनि जान्दैन है साथीहरू। मेरो चाहिँ खोर चाहिँ यस्तो छ है। नयाँ साथीको लागि मैले एकचोटि रिपिट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ नयाँ साथीको लागि चाहिँ है साथीहरू, किनकि पुरानो साथीहरू हुन्छ, रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने त थाहै छ नि त, पर्छ थाहै छ। यो मेरो साधारण छ सुँगुरको खोर पनि र कम्ती खर्चमै मैले चाहिँ सुँगुर पालेर बेचिरहेको छु, बढाएर चाहिँ मैले आम्दानी लिन चाहिँ सफल भइरहेको छु। यो सानो, मैले ठुलो ठुलो फर्मको कुरा गरेको छुइनँ है साथीहरू, यो चाहिँ सानो कम्ती लगानीको होइन, गाउँघरमा खाली समयलाई सदुपयोग गरेर चाहिँ के आम्दानीको स्रोत बनाऊँ होइन भन्ने क्रममा चाहिँ हामीले के व्यवसाय गरौँ न होइन, कम्ती खर्चमा ज्यादा लगानी पनि नलाग्ने भन्ने एउटा सोच आउँछ र मेरो आएर चाहिँ मैले यो तरिकाले सुँगुरहरू पालेको। एउटा दुइटा माउ पालेर चाहिँ, एउटा दुइटा माउ पालेर मैले जहिले पनि आफ्नो बच्चाले माउले उत्पादन गरेको बच्चाहरू चाहिँ खोरमा लाएर चाहिँ मैले बढाएर राम्रो आम्दानी लिने गरेको छु र लिन सफल पनि भइरहेको छु है साथीहरू। मैले चाहिँ जहिले पनि बाहिरबाट पाठाहरू किन्दिनँ भन्ने कुरा त प्रायः गरेर थाहै छ तपाईँहरूलाई, रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ है साथीहरू। मेरो चाहिँ यो चाहिँ माउ सुँगुर हो, हेर्दा हेर्दै अलिक राम्रो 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 भइसक्यो। यो छालाको समस्या आएको थियो यसलाई, छालाको यिनीहरूलाई यसलाई दबाई औषधि गरेर एकदम राम्रो चिलो चिलो हुँदैछ। यसलाई चाहिँ अलिकति छालाको समस्या थियो, अरूलाई त्यति थिएन। तर पहिले पहिले यो बच्चाले दुध चुसेर बच्चा उत्पादन गरेर चाहिँ बच्चाले दुध चुसेपछि चाहिँ यिनीहरूको अलिकति लुते पनि हुन्छ र छालाको समस्या पनि आउँछ है यो सुँगुरहरूमा चाहिँ। अनि हामीले चाहिँ बिरुवा लाग्नुभन्दा अगाडि नै यिनीहरूलाई जति पनि औषधि उपचार गर्नुपर्ने छ, के के छ होइन, सबै गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले चाहिँ गर्दाखेरि चाहिँ त्यही भएर मैले अहिलेसम्म चाहिँ धेरै कुराहरू मैले गरिरहेको छु। सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू होइन, धेरै टिप्स जान्छ, कम्ती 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 गरेर पनि मैले अहिलेसम्म चाहिँ धेरै कुराहरू सेयर गरिरहेको छु। कति साथीहरू हुनुहुन्छ मेरो रेगुलर भिडियो हेर्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो धानहरू पनि यस्तो हरियो फर्किसक्यो पर है, देख्न सक्नुहुन्छ पर पर हाम्रो खेत छ। अब हामीले अब कम्ती समयलाई होइन, कम्ती समयलाई अब गाउँघरमा जति पनि बसेर, गाउँघरमा बसेर आफ्नो घरको काम गरेर पनि हामीले कम्ती समय होइन, कम्ती कम्ती समय निकालेर चाहिँ हामीले केही होइन गाउँघरको सुँगुरहरू कलेक्ट गरेर चाहिँ हामीले व्यावसायिक रूपमा कम्ती कम्ती लगानीमा पनि हामीले सुँगुर पालेर राम्रो आम्दानी लिन सकिन्छ है साथीहरू। तर मेहनत र परिश्रम भन्ने चाहिँ चाहिन्छ है साथीहरू। त्यतिकै अल्छी अलिकति होइन, मेहनत बिना चाहिँ अलिकति हुँदैन है। मेहनत र परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ हामीले है साथीहरू। अनि मेहनत गरियो भने जे पनि सम्भव छ है, के असम्भव भने केही पनि हुन्न है साथीहरू। अब कति मै जस्तो साथीहरू हुनुहुन्छ घरको काम गरेर अब केही आम्दानीको स्रोत बनाउने क्रममा होइन, त्यतिकै किन बस्ने, खाली समयलाई सदुपयोग गरौँ भन्ने त सबैको मनमा हुन्छ नि त होइन र साथीहरू। त्यस्तो अब जति पनि छ मै जस्तो सोच भएको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पनि अलिकति होइन टिप्स मिल्छ कि भन्ने मेरो एउटा सोचाइ पनि हो र भनाइ पनि हो है। हामीलाई अब दिउँसोभर चाहिँ काम हुँदैन, बिहान र बेलुकी चाहिँ एकदम स्पिड हुन्छ होइन, बिहान बेलुकी, किनकि यो चाहिँ सुँगुरको लागि हामीले चारोहरू जति पनि आफूले अब सुँगुर पाल्ने क्रममा सुँगुर पालिएको छ, हामीले घराइसी चारो बनाएर दिन्छौँ भने त अगाडि नै हरियो परियो जो गरेको भइन्छ। बिहान बेलुकी चाहिँ अलिकति यिनीहरूको लागि चाहिँ अब हरियो परियो काट्ने क्रममा होइन, काट्दाखेरि अलिकति स्पिडै भइन्छ नि त। अब अरू अरू घरको काम पनि गर्नुपर्ने हुन्छ होइन र, आफ्नो काम पर्सनल काम आफ्नै काम पनि हुन्छ नि त। यो त हाम्रो पार्ट टाइम जस्तै हो सुँगुर भनेको है साथीहरू। पर्सनल काम आफ्नो जति पनि आफ्नो काम हुन्छ, घराइसी कामहरू हुन्छ होइन, त्यस्तो काम हुन्छ नि त। त्यस्तो अब कामहरूलाई पनि हामीले गरेर टाइम टेबलमा गरेर हामीले टाइम निकालेर होइन, टाइम निकालेर चाहिँ हामीले यो सुँगुर पालेर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ है। खाली समयलाई किन खेर जान दिने है, खेर जान दिने र भनेर चाहिँ भन्ने सोचाइले चाहिँ हामीले कम्ती कम्ती सुँगुर पालेर पनि कम्ती कम्ती भन्दा पनि मेरो चाहिँ प्रायः गरेर 15-20वटा 20-22वटा सुँगुर चाहिँ हुन्छ। अस्ति भर्खर मैले 7-8वटा बेचेर चाहिँ अहिले अलिक कम्ती छ, 9-10वटा जति छ है सुँगुरहरू। अहिले चाहिँ मेरो कम्ती कम्ती छ, नत्र पहिले पहिले चाहिँ अलिकति ज्यादै थियो, किनकि मैले त्यो यो परतिरको यो देख्न सक्नुहुन्छ, यो राख्ने समयमा चाहिँ मैले अलिकति राख्नुपर्ने थियो, मैले राखिनँ। यो सँगै राखेको भए चाहिँ मेरो एकदम रोटेसन राम्रो पनि मिल्थ्यो है। चारो खुवाउनको लागि पनि त्यस्तो यिनीहरूलाई हर्चाउँदैन थियो, किनकि सुँगुर पालन गरिसकेपछि हामीले लोकल सुँगुरलाई चाहिँ अब हरियो परियो के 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 मिसाएर दिने गरेको छु मैले चाहिँ। त्यो क्रममा चाहिँ अब घरैसै चारो बनाउने क्रममा हरियो परियो अगाडि नै जो गरेको हुन्छ, अनि त्यही भएर दुःख आउँदैन। र सुँगुर कम्ती पाल्यो भने त झन् घाटा हुन्छ हामीलाई, किनकि हरियो परियो वेस्ट गएर चाहिँ खेरो गइरहेको हुन्छ नि त होइन र, खेरो गइरहेको हुन्छ। त्यही भएर हामीले सुँगुर पाल्ने क्रममा पनि खोरमा कुन टाइममा कति लाउने, एक लटमा कति, दुई लटमा कति, लट लट गरेर कति राख्ने सुँगुर होइन भन्ने कुरा पनि एकदम ख्याल गर्नुपर्छ भनेर मैले बिचबिचमा धेरै रिपिट गरिरहेको छु है साथीहरू। किनकि हामीले सुँगुर पालेर मात्रै हुँदैन, हामीले खोरमा कुन तरिकाले सुँगुर लाउने होइन, सुँगुर लाउन पनि हामीले जान्नुपर्ने हुन्छ है साथीहरू। त्यो भएर मैले बिचबिचमा पनि धेरै कुराहरू रिपिट गरिरहेको छु है, धेरै कुराहरू मैले रिपिट गरिरहेको छु अहिलेसम्म। आजको टपिकै यो थियो कि हामीले व्यावसायिक रूपमा कुनै पशुपालन होइन, पशुपालन सम्बन्धी पशुपालन गर्ने क्रममा होइन, पशु सम्बन्धी केही पशुपालन गर्ने क्रममा चाहिँ हामीले पशुपालन गर्दा सुँगुरबाट चाहिँ हामीले छिटो आम्दानी लिन सकिन्छ है। पशुपालनमध्ये सुँगुरबाट चाहिँ हामीले छिटो र राम्रो आम्दानी लिन सकिन्छ भन्ने टपिकै लिइरहेको छु, किनकि मैले अघि नै भनिहालेँ, मैले यिनीहरूले एकैचोटि ब्याउने भनेको 9-10वटा 12-13वटा ब्याउँछ। 9-10वटासम्म चाहिँ मजाले पचाउँछ। हामीले 45 दिन 2 महिनाको भएपछि बेचिहाल्ने हो। अब मासुको राख्दा पनि हामीले, कटिङको राख्दा पनि हामीले 6-7 महिनामा 60, 70, 80 केजीको बनाएर चाहिँ हामीले 500 रुपियाँ केजीले बेचेर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ है। यिनीहरूलाई खर्च कटाएर पनि आम्दानी भने एकदम मजाले र राम्रो लिन सकिन्छ है साथीहरू। किनकि कसरी भन्ने हुन्छ नि त होइन र साथीहरू। त्यही भएर चाहिँ हामीले अब सुँगुर पाल्ने क्रममा अब कुनै होइन पशु सम्बन्धी, पशुपालन गर्ने क्रममा चाहिँ यो सुँगुरबाट चाहिँ हामीले छिटो आम्दानी लिन सकिन्छ है साथीहरू। किनकि यिनीहरूले ब्याउनेको 4 महिना, 4 महिनामा ब्याउने हो। 4 महिनामा अब एउटा दुईवटा तिनवटा मात्रै ब्याउने हुँदैन नि त सुँगुरले त। एकैचोटि अब 8-9वटा होइन, कम्तीमा पनि 8वटादेखि माथि ब्याउने, 8वटा 9वटा 10वटा होइन, त्यसरी बचाउँछ सुँगुरले। अनि धेरै राखिराख्नु पर्दैन यिनीहरूलाई। हामीले मसिनो पाठाहरूलाई चाहिँ 45 दिन 2 महिनाको भएपछि यिनीहरूलाई बेचिहाल्ने र छुट्याइहाल्नु पर्ने हुन्छ है। अनि सुँगुर यिनीहरूलाई कटिङको राख्ने क्रममा पनि है, कटिङको राख्ने क्रममा पनि हामीले 6-7 महिनामा राम्रो औषधि यिनीहरूलाई केयर गरियो भने यिनीहरूलाई चाहिँ हामीले 60, 70, 80 केजीको बनाएर चाहिँ 80-90 केजीको पनि हुनसक्छ, 100 केजीको पनि हुनसक्छ। त्यो त अब कुनै सुँगुर मजाले बढिदिन्छ, कुनै सुँगुर बढ्दैन होइन। अब पाल्नुहुन्छ रेगुलर भने त थाहा हुन्छ नि त, कुनै सुँगुर अलग्गै बढ्छ, कुनै बढ्दैन भन्ने कुरा थाहा छ होइन। साथीहरू, आजको टपिकै यो थियो कि हामीले पशुपालन सम्बन्धी कुनै पशुपालन गर्ने क्रममा चाहिँ सुँगुरबाट चाहिँ हामीले छिटो र राम्रो आम्दानी लिन सकिन्छ भन्ने थियो है। हजुरहरूलाई अब मनमा लागेको केही कुराहरू चाहिँ अब कमेन्टमा राखिदिइहाल्नु होला। अब नयाँ साल जोड्नु भएको थियो भने च्यानलमा सब्सक्राइब गरिदिइहाल्नु होला होइन। अब अन्त्यसम्म मेरो भिडियो हेरिदिनुहुन्छ भने चाहिँ अब भिडियो अन्त्यसम्म हेरिदिनु भयो, रेगुलर हेरिदिनु होला भन्दै हजुरलाई चाहिँ अन्त्यसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेटिहालिन्छ भन्दै आजको यति नै। Bye bye.